युवा पत्रकार प्रवीण खालिङलाई 28औं डा. शोभाकान्ति थेगिम लेप्चा स्मृति पुरस्कार। युवा साहित्यकार एवं पत्रकार प्रवीण खालिङलाई उनको निबन्ध संग्रह चिया गफको लागि 28औं डा. शोभाकान्ति थेगिम लेप्चा स्मृति पुरस्कार प्रदान गरिएको छ। डा. शोभाकान्ति थेगिम लेप्चा मेमोरियल ट्रस्टद्वारा राजधानी गान्तोकमा आयोजित पुरस्कार अलङ्करण समारोह 2025मा मुख्य अतिथि शिक्षा मन्त्री राजु बस्नेतले खालिङलाई यो सम्मान प्रदान गरे। खालिङलाई नगद रुपैयाँ 50,001, ताम्रपत्र र प्रमाणपत्र सहित सम्मानित गरिएको छ। पेसाले पत्रकार रहेका खालिङले यसअघि झरी नामक कविता संग्रह प्रकाशित गरिसकेका छन्। समारोहमा मुख्य अतिथि मन्त्री बस्नेतले खालिङका रचनाहरूले उठाएका विषयहरूले आफ्नो ध्यानाकर्षण गरेको बताउँदै युवा पुस्तालाई साहित्यको माध्यमबाट उपयोगी लेख पुस्तक लेख्न आग्रह गरे। पुरस्कार ग्रहण गर्दै खालिङले साहित्यमा स्तरीयता कायम राख्नुपर्ने मन्तव्य राख्दै घुमन्तेहरूले लेखिदिएको इतिहास कहिलेसम्म पढ्ने, अब हामीले आफ्नो इतिहास आफै कोर्नुपर्छ भन्ने कुरामा जोड दिए। उनले सिक्किमका केही निजी विद्यालयहरूमा नेपाली भाषा नपढाउने विषयमा पनि मन्त्री बस्नेतको ध्यान आकर्षण गराए। समारोहमा अनुवादक सुभाष दीपक, नाट्यकर्मी विक्रम गौतम, रूपा तामाङ र चित्रकार दीपा राईलाई पनि ट्रस्टद्वारा अभिनन्दन गरियो। साथै सुभाष दीपकद्वारा अनुवादित पुस्तक पनि के रङ र प्रदुमन श्रेष्ठको कविता संग्रह मानिसयतको विमोचन पनि गरियो। पछिल्लो 28 वर्षदेखि डा. शोभाकान्ति थेगिम लेप्चा स्मृति ट्रस्टले साहित्यिक कृतिहरूलाई सम्मानित गर्दै आएको छ।
आदर्श आठौँ। हाम्रा शान क्रमैले आज स्वागत जनाउँदछौँ। यसै गरी सिक्किम नृत्यकार गीतकार श्री हरि ढुङ्गेललाई हामी स्वागत जनाउँदछौँ। क्रमैले हाम्रो स्वागत